नमस्ते। हरेक वर्ष अप्रिल 28 मा विश्व कार्यस्थल सुरक्षा तथा स्वास्थ्य दिवस मनाइन्छ। यही अवसरमा आज हामी कामसँग जोडिएको एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन प्राय देखिँदैन तर निकै गम्भीर र घातक हुन सक्छ। आउनुहोस्, यो चर्चा एउटा सीधा प्रश्नबाट सुरु गरौँ। जुन काम हामी दिनरात गर्छौँ, के त्यसले साँच्चै हाम्रो जीवन बनाइरहेको छ वा बिस्तारै बिस्तारै खोसिरहेको छ? हो, कामले घर चल्छ, तर कहिलेकाहीँ यही काम ज्यानकै लागि खतरा पनि बन्न सक्छ। ल, अब एउटा निकै गम्भीर चेतावनीतिर लागौं। अन्तर्राष्ट्रिय श्रम संगठन अर्थात् आईएलओले हालसालै एउटा प्रतिवेदन सार्वजनिक गरेको छ, जसले विश्वभरका सरकारहरू र रोजगारदाताहरूका लागि एउटा चेतावनीको घन्टी बजाएको छ। हेर्नुहोस् त, एकातिर कामले हामीलाई राम्रो जीवनको वाचा दिन्छ, तर अर्कोतिर त्यही कामभित्र एउटा नदेखिने खतरा पनि लुकेको छ। हामी परिवार पाल्न काम गर्छौं, तर त्यही कामले कहिलेकाहीँ शारीरिक दुर्घटनाभन्दा पनि गहिरो र अदृश्य जोखिमहरू निम्त्याइरहेको हुन्छ। यो दबाव खासमा कस्तो हुन्छ भनेर बुझ्नको लागि आउनुहोस् एकजना आधुनिक प्रवासी श्रमिकको जीवनलाई नजिकबाट हेरौँ। उसको कथाले तथ्याङ्कहरू पछाडि लुकेको वास्तविक मानवीय पीडालाई बाहिर ल्याउँछ। आईएलओको अनुसार कार्यस्थलमा तनावका तीनवटा मुख्य कारणहरू छन्। पहिलो, लामो समयसम्म काम गर्नुपर्ने बाध्यता। दोस्रो, जागिर र पैसाको असुरक्षा, जस्तै जागिर जाने हो कि भन्ने डर वा समयमा तलब नआउनु। अनि तेस्रो, सधैँ अनलाइन वा सम्पर्कमा रहनुपर्ने संस्कृति, जसले गर्दा घर पुगेपछि पनि आराम मिल्दैन। अब एकछिन सोच्नुहोस् त, विदेशमा एक्लै काम गर्ने मान्छेले यी सबै दबाव एकैपटक कसरी झेल्छ होला? र लामो समयसम्म काम गर्दा यसको नतिजा कस्तो हुन्छ? साँच्चै डरलाग्दो। आईएलओको रिपोर्टले के भन्छ भने हप्तामा 55 घण्टाभन्दा बढी काम गर्नेहरूमा हृदयघात र स्ट्रोकको जोखिम सामान्य काम गर्नेहरूको तुलनामा 35%ले बढी हुन्छ। यो त निकै डरलाग्दो सत्य हो, होइन र? अनि प्रवासी श्रमिकको लागि त यो बोझ झन कति गह्रुङ्गो हुन्छ होला। उनीहरूमाथि ऋण तिर्नुपर्ने दबाव, परिवारसँगको दूरीको पीडा, कहिलेकाहीँ भोग्नुपर्ने भेदभाव, जागिर गुम्ने डर र समयमा तलब नआउने जस्ता थुप्रै समस्याहरू थपिन्छन्। अब कुरा गरौँ एउटा लुकेको महामारीको। हामीले भर्खरै चर्चा गरेका यी सबै समस्याहरूको विश्वव्यापी असर साँच्चै नै चकित पार्ने खालको छ। काम गर्ने ठाउँमा सबैभन्दा ठूलो खतरा के होला? सायद मेसिन वा कुनै दुर्घटना? होइन, वास्तविक खतरा त त्यो होइन, त्यो त अदृश्य छ र त्यसैले झन खतरनाक छ। त्यो डरलाग्दो संख्या हो 8 लाख। हो, 8 लाख। आईएलओको प्रतिवेदन अनुसार कार्यस्थलको तनाव र लामो कार्यघण्टाका कारण विश्वभर हरेक वर्ष 8 लाखभन्दा बढी मानिसको मृत्यु हुन्छ। यो संख्या त कार्यस्थलमा हुने दुर्घटनाबाट मर्नेहरूको भन्दा दोब्बरभन्दा पनि बढी हो। यो कुनै महामारीभन्दा कम होइन। त्यसैले आईएलओको निष्कर्ष के हो भने यो अब कुनै सामान्य तथ्याङ्क रहेन, यो एउटा महामारी हो र यसले कार्यस्थल सुरक्षाको बारेमा हामीले सोच्ने तरिकामा नै आधारभूत परिवर्तनको माग गर्दछ। त्यसो भए अब के गर्न सकिन्छ त? आउनुहोस् समस्याबाट समाधानतिर लागौं। अबको ध्यान व्यक्तिगत श्रमिकमा मात्र होइन, प्रणालीगत जिम्मेवारीमा हुनुपर्छ। आईएलओले एउटा ठूलो वैचारिक परिवर्तनको माग गरिरहेको छ। अहिलेसम्म कार्यस्थल सुरक्षा भन्नाले शरीरको सुरक्षा अर्थात् चोटपटकबाट बच्नु भन्ने बुझिन्थ्यो, तर अब त्यो मात्र पुग्दैन। अब मानसिक सुरक्षालाई पनि प्राथमिकता दिनुपर्छ, अर्थात् तनाव, बर्नआउट र मनोवैज्ञानिक हानिबाट बचाउनु नै कार्यस्थल कानूनको नयाँ र तत्कालको आवश्यकता हो। आईएलओको सन्देश एकदमै स्पष्ट र शक्तिशाली छ। मानसिक स्वास्थ्यको सुरक्षामा कुनै सम्झौता हुन सक्दैन। यो एउटा आधारभूत मानव अधिकार हो, कुनै लग्जरी होइन। त्यसैले अबको सबैभन्दा जरुरी काम भनेकै सरकार र रोजगारदाताहरूले श्रमिकको मानसिक स्वास्थ्यको रक्षा गर्न विशेष कानूनहरू बनाउने र त्यसलाई कडाइका साथ लागू गर्ने हो। यो अब टार्न नसकिने विषय हो। ल, अब अन्त्यमा व्यक्तिगत रूपमा चाहिँ के गर्न सकिन्छ त? आउनुहोस् केही व्यावहारिक र सशक्त कदमहरूको बारेमा कुरा गरौँ। यदि कामको बोझले धेरै सताएको महसुस भइरहेको छ भने यहाँ केही सरल तर महत्त्वपूर्ण पहिलो कदमहरू छन्। पहिलो काम, आफूलाई तनाव छ भनेर स्वीकार्नुहोस् र त्यसका लक्षणहरू चिन्नुहोस्। दोस्रो कुरा, आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिनुहोस्। याद राख्नुहोस्, काम जीवनको एउटा हिस्सा मात्र हो, पुरै जीवन होइन। अनि तेस्रो, सहयोग खोज्नुहोस्। विश्वासिलो साथीभाइ, परिवार वा सहकर्मीसँग कुरा गर्नुहोस्, मनमा नराख्नुहोस्।
र अन्त्यमा आउनुहोस्, एउटा प्रश्नमा सोचौँ। हाम्रो काम गर्ने ठाउँले हाम्रो सुरक्षाको लागि के गरिरहेको छ? के त्यहाँ शारीरिक सुरक्षा जत्तिकै मानसिक स्वास्थ्यको पनि ख्याल राखिन्छ? यो प्रश्नले हामी सबैलाई आफ्नो वरिपरिको वातावरणबारे सोच्न र आवश्यक परिवर्तनको लागि आवाज उठाउन प्रेरित गर्छ।